Hi, hello, namaste everyone. This is Safal Chamling and my YouTube channel name is Safal Graphic TV. सधैँ चाहिँ आज पनि म तपाईँहरूमा चाहिँ एउटा इन्फर्मेटिभ पोडकास्ट लिएर उपस्थित भएको छु। वेल, आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ म डेनमार्कको सिजनल भिसाको बारेमा चाहिँ तपाईँहरूलाई चाहिँ यथार्थ कुराहरू चाहिँ म बताउन गइरहेको छु। किनभने नेपालबाट चाहिँ धेरै कन्सल्टेन्सीहरूले चाहिँ डेनमार्कमा चाहिँ सिजनल भिसामा पठाउनको लागि चाहिँ मान्छेहरूलाई चाहिँ ढाँटिरहेको मैले थाहा पाएँ। किनभने मैले यो बारेमा चाहिँ यही कुराहरूको लागि चाहिँ यहाँनिर ह्यान्डल गर्ने चाहिँ डिपार्टमेन्टसँग चाहिँ आज कल गरेर चाहिँ मैले बुझेको थिएँ। र तपाईँहरू चाहिँ भ्रममा नपर्नुहोस् कि डेनमार्कमा चाहिँ सिजनल भिसामा चाहिँ मान्छेहरू चाहिँ ल्याउँदैन डेनमार्कमा, किनभने डेनमार्क चाहिँ एकदमै सर्भिस सेक्टरमा डिपेन्ड भएको देश हो र यहाँ चाहिँ एग्रिकल्चर चाहिँ 2% मान्छेहरूले मात्रै यहाँनिर डिपेन्ड, भनौँ 2% मान्छेहरू मात्रै एग्रिकल्चरमा काम गर्छन्। सो त्यही भएर चाहिँ यहाँनिर एकदमै कम छ एग्रिकल्चरमा काम गर्ने एक त। त्यही माथि नेपालबाट चाहिँ सिजनल भिसामा चाहिँ मान्छेहरू चाहिँ ल्याउँदैनन्। मैले आज सिरीमा चाहिँ यहाँको जुन डिपार्टमेन्टले चाहिँ यो कुराहरूको ह्यान्डल गर्छ त्यहाँनिर कल गरेर चाहिँ मैले बुझेको हो। Danish Agency for International Recruitment and Integration भन्छ र यसलाई चाहिँ सिरी पनि भन्छ। यसमा चाहिँ मैले कल गरेर बुझेको। सो तपाईँहरू चाहिँ डेनमार्कमा सिजनल भिसामा कसैले पठाउँछ भने चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ ठाडै अस्वीकार गर्नुहोला। त्यस्तै गरेर चाहिँ यदि तपाईँहरू चाहिँ डेनमार्कमा आएर काम गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूसँग चाहिँ हुनुपर्ने इन्डिभिजुअल स्पेसल स्किल्स भनेको चाहिँ तपाईँहरूसँग चाहिँ कि त तपाईँहरू चाहिँ पर्फर्मर्स अथवा आर्टिस्ट जस्तो सिङ्गर, म्युजिसियन, कन्डक्टर्स हुनु पर्यो। होइन भने तपाईँहरूमा चाहिँ अर्को क्वालिटी चाहिँ के हुनुपर्छ भने तपाईँहरू चाहिँ एथलेट्स कोचेस हुनु पर्यो। प्रोफेसनल रूपमा चाहिँ तपाईँहरू एथलेट्स अर कोचेस हुनु पर्यो। त्यस्तै गरेर तपाईँहरूसँग चाहिने थर्ड स्किल भनेको चाहिँ इन्डिभिजुअल स्किल भनेको चाहिँ तपाईँहरू चाहिँ स्पेसलाइज्ड सेफ, एकदमै स्पेसलाइज्ड सेफ हुनु पर्यो। र त्यसमा पनि तपाईँहरूले चाहिँ यहाँ डेनमार्कमा रहेको कुनै पनि कम्पनी अथवा रेस्टुरेन्टसँग चाहिँ समन्वय गरेर चाहिँ त्यहाँको कन्ट्याक्ट लिनु पर्यो त्यो वर्क भिसामा आउनुको लागि। यदि तपाईँहरू चाहिँ यहाँनिर कुनै पनि कम्पनी अथवा रेस्टुरेन्ट अथवा कुनै पनि लाइक क्लबहरूसँग आबद्ध हुनुभयो र उहाँहरूसँग कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूले कन्ट्याक्ट लिन सक्नुभयो भने चाहिँ तपाईँहरू डेनमार्कमा आएर काम गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूसँग भएको इन्डिभिजुअल स्किल्स हुनुपर्ने इन्डिभिजुअल स्किल्स भयो। त्यस्तै गरेर चाहिँ तपाईँहरूसँग चाहिँ एकदम तपाईँहरू चाहिँ हाइली स्किलफुल मान्छे हुनुहुन्छ, एकदम हाइली एजुकेटेड मान्छे हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ यहाँनिर आएर काम गर्न सक्नुहुन्छ। सो मैले अघिल्लो मेरो पोडकास्टमा भनिसकेको छु कि अथवा मैले तपाईँहरूलाई चाहिँ इन्फर्म गरिसकेको छु कि यहाँनिर चाहिँ हेल्थ पर्सनलहरू जस्तो डक्टर्स, नर्सेसहरू आएर पनि एज अ रजिस्टर्ड भएर चाहिँ डेनमार्कमा काम गर्न सक्नुहुन्छ र राम्रै तपाईँहरूले यहाँनिर पैसा पनि कमाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरू चाहिँ सर्ट टर्म भिसामा पनि डेनमार्कमा आउन सक्नुहुन्छ, जसलाई चाहिँ कल्चरल भिसा पनि भन्ने गरिन्छ। किनभने पहिला चाहिँ नेपालबाट चाहिँ धेरै कल्चरल भिसामा चाहिँ मान्छेहरू आउने गर्थे। त्यो भनेको चाहिँ 3 महिनाको हुन्छ, जसमा चाहिँ तपाईँहरू चाहिँ कल्चरल, स्पोर्टिङ साइन्टिफिक इभेन्टहरूमा चाहिँ टेक पार्ट गर्नको लागि, भाग लिनको लागि नेपालबाट आउन सक्नुहुन्छ। र 3 महिना डेनमार्कको भिसामा आएर पनि तपाईँहरूले चाहिँ यहाँनिर त्यो भिसाहरूमा चाहिँ आएर तपाईँहरूले काम गर्न पाउनुहुन्न। जस तपाईँहरूले चाहिँ त्यही अब जे गर्नुपर्ने छ, जस्तो इभेन्टहरू गर्नुपर्ने छ, कल्चरल एक्सचेन्ज इभेन्टहरू, अब स्पोर्ट्सहरू इभेन्टहरूमा चाहिँ तपाईँहरूले पार्टिसिपेट गरेर चाहिँ अथवा टेक पार्ट गरेर चाहिँ तपाईँहरू फर्किनुपर्ने हुन्छ। र मेन कुरा चाहिँ तपाईँहरू चाहिँ पहिला चाहिँ पोर्चुगलमा गएर चाहिँ तपाईँहरूले त्यहाँनिर गएर चाहिँ तपाईँहरूले कार्डको लागि, रेसिडेन्ट पर्मिटको लागि तपाईँहरूले चाहिँ प्रोसिडर अगाडि बढाउन सक्नुहुन्थ्यो भने अहिले चाहिँ पोर्चुगल पनि बन्द भइसकेको छ। र तपाईँहरूसँग चाहिँ यदि त्यस्तो भिसाहरूमा आउनुभयो भने चाहिँ डेनमार्कमा भिसा सकिसकेपछि चाहिँ तपाईँहरू चाहिँ कि त नेपाल फर्किनु पऱ्यो, अरू तपाईँहरू चाहिँ फ्रेन्च आर्मीमा तपाईँहरूसँग एज छ, तपाईँहरू चाहिँ फिट हुनुहुन्छ भने फ्रेन्च आर्मीमा ट्राई गर्न सक्नुहुन्छ। तर 100% तपाईँहरू भर्ती हुनुहुन्छ भनेर हुन्छ भनेर चाहिँ ग्यारेन्टी छैन। त्यस्तै गरेर तपाईँहरू स्पेनमा गएर पनि तपाईँहरूले कार्ड एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरू चाहिँ इटाली पनि जान सक्नुहुन्छ। बट then Spain इटालीतिर चाहिँ तपाईँहरूको कार्ड प्रोसेस चाहिँ एकदमै लेन्दी हुन्छ। जस्तो स्पेनको बारेमा कुरा गर्नुपर्दा चाहिँ स्पेनमा चाहिँ तपाईँहरूको कार्डको प्रोसेस चाहिँ अथवा तपाईँहरूले सिटिजनसिप पाएर पासपोर्ट पाइन्जेलसम्म चाहिँ तपाईँहरू चाहिँ स्पेनमा चाहिँ अराउन्ड 14 इयर्स बस्नुपर्ने हुन्छ। सो आजको मेरो यो पोडकास्टमा चाहिँ तपाईँहरूलाई चाहिँ सिजनल भिसाको यो जुन नेपालमा चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ अथवा एजेन्टहरूले चाहिँ तपाईँहरूलाई चाहिँ ढाँटेर डेनमार्कको लागि पैसा लिइरहेछ पठाउनको लागि, यो बारेमा चाहिँ तपाईँहरूलाई मैले जानकारी दिएँ। सो डेनमार्कमा चाहिँ सिजनल भिसामा चाहिँ कुनै पनि वर्कर ल्याउँदैन। मैले यहाँको डिपार्टमेन्टमै सिरीमै कल गरेर चाहिँ बुझेको हो। र तपाईँहरूलाई मैले कुनै पनि पोडकास्ट बनाउँछु भने मैले त्यसमा चाहिँ मैले रिसर्च गरेर त्यसमा चाहिँ मैले अध्ययन गरेर चाहिँ मैले तपाईँहरूलाई चाहिँ म पोडकास्ट बनाएर तपाईँहरूलाई इन्फर्म गराउने गर्छु। किनभने मेरो पोडकास्टहरू चाहिँ हेरेर तपाईँहरूले सत्य तथ्य जानकारी पाउन सक्नुहोस् भन्ने मेरो चाहिँ भनौँ मेरो इन्टेन्सन हो। त्यसैले म जे बनाउँछु मैले हावाको भरमा केही पनि बनाउँदिनँ। म चाहिँ एकदमै अनेस्टली र जेन्युन पोडकास्टहरू बनाउने गर्छु। सो यही जानकारी दिँदै आजको मेरो यो पोडकास्टबाट चाहिँ म बिदा हुन चाहन्छु। आशा छ तपाईँहरूलाई चाहिँ आजको मेरो पोडकास्ट चाहिँ एकदमै इन्फर्मेटिभ भयो होला भन्ने। So thank you so much. Thank you for watching. See you on next podcast. Till then, take care. Thank you so much.